नेप्से बढ्यो भने पनि क्यापिटल गेनबाट चाहिँ कति लिन सक्ला त भनेर हामीले ओभरअल क्यालकुलेट गऱ्यौँ भने आजको डेटबाट 100% बढ्नु भनेको तपाईँको के हो भनेर भन्दाखेरि तपाईँको पुरानो लेभलमा पुग्ने हो। ल, पुरानो लेभलभन्दा माथितिर जाने भयो, 2000को लेभलमा छ भनेपछि 100% बढ्यो भनेपछि 4000 पुग्यो अरे। अब 4000 पुग्दाखेरि त्यो एडिसन के हो त भनेर भन्नुहुन्छ भने हाम्रो चाहिँ वेटेड एभरेज कस्ट त छ सेयरको, होइन? कतिपय मान्छे चाहिँ मासतिर 3000, 3200, 2500, 2600, 2700, 2800, 2900को आसपासका सेयरका प्राइसेसहरूको वेटेड एभरेज होला। त्यो वेटेड एभरेजबाट मासतिर गएपछि मात्र प्रफिट सुरु हुन्छ, क्यापिटल गेन सुरु हुन्छ। त्यो क्यापिटल गेनमा भइहाल्यो भने पनि हामीले हेरौँ त, 2021को चाहिँ जुन बुल मार्केट थियो त्यति बेला चाहिँ सरकारले क्यापिटल गेनको रूपमा रेभेन्यू कति कलेक्ट गर्यो त? त्यो रेभेन्यू कलेक्सन्स ओभरअल रेभेन्यू कलेक्सन्सको कति पोर्सन हो त? घर जग्गा कारोबारबाट सरकारले कलेक्सन्स गरेको रेभेन्यू ओभरअल रेभेन्यूको कति पोर्सन हो त भनेर भन्दाखेरि समाधान क्यापिटल मार्केट र घर जग्गा कारोबार मात्रै यो एउटा हतियार हो। क्यापिटल मार्केट बढ्न सुरु गर्यो भने अलिकति इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट क्रिएट हुन्छ भन्ने कुरामा हामी पोजिटिभ रूपमा चाहिँ सेन्टिमेन्ट लैजान्छ भन्ने कुरामा चाहिँ हामीले हेर्नु पर्यो। तर इम्ब्यालेन्सेस क्रिएट गर्ने सम्भावना त्यत्तिकै बढेर जान्छ। किन इम्ब्यालेन्सेस क्रिएट गर्छ भन्दाखेरि इकोनोमिक ग्रोथलाई चाहिँ कतैपट्टि पनि टार्गेट नगर्ने अनि चाहिँ तपाईँको एउटा एसेट क्लासलाई चाहिँ मासतिर लिएर टार्गेटेड गरेर मासतिर मात्रै लगियो भने पनि त्यसले इम्ब्यालेन्सेस क्रिएट गर्छ। त्यो इम्ब्यालेन्सेस क्रिएट नहुनु पर्यो भनेपछि primary responsibility is of the government. गभर्मेन्टले इकोनोमिक ग्रोथलाई नै फोकस गरेर लग्यो र त्यो इकोनोमिक ग्रोथलाई सपोर्ट गर्ने गरी राष्ट्र ब्याङ्कले काम गर्यो भने दुइटाको कम्बिनेसन्सले गर्ने हो। त first thing comes first, first thing come first भन्दाखेरि गभर्मेन्टले जुन बजेट लिएर आएको छ उसले टार्गेट गरेको इकोनोमिक ग्रोथ अचिभ गर्न सक्दैन। उसले टार्गेट गरेको इकोनोमिक ग्रोथ अचिभ गर्न नसकेपछि राष्ट्र ब्याङ्कले उसले टार्गेट गरेको इकोनोमिक ग्रोथलाई मैले चाहिँ के अरे लिक्विडिटी फ्लडिङ गरेर गर्छु भनेर भन्यो भने त्यसले इम्ब्यालेन्सेस क्रिएट गर्छ। त्यो कोरोनाको कालमा भएको त्यही नै हो।
यस्तो क्या, म बोलेँ ल मुकुन्दजी थोरै। तपाईँको यस्तो हुन्छ क्या, यहाँ टार्गेटका कुरा आयो नि, हामीले त विगतलाई एनालाइसिस गरिरहेछौँ नि त। विष्णु सरको पनि डाटा त्यसमा हो, मैले पनि बुझिरहेको छु।
ए रामहरिजी, तपाईँले कस्तो कुरा नबुझ्नु भएको? बजेटलाई माइक्रो लेभलमा एनालाइसिस गर्नुहोस् न। त्यो बजेटले तपाईँको 6%को इकोनोमिक ग्रोथ अचिभ गर्न सक्छ कि सक्दैन, सिधै कुरा भइहाल्यो नि। त्यसमा चाहिँ विगतमा के भयो र अहिले आउनेवाला समयमा के हुन्छ भन्ने कुरा बजेटले भनिसकेको छ त। It's a document. त्योभन्दा बाहिर किन हामी
डकुमेन्टमा टेकेर बोल्दैछु विष्णु गुरु, सुन्नुहोस्, डकुमेन्टमा टेकेर। अनि तपाईँ चाहिँ काल्पनिक कुरा गर्ने, 20% भयो भने के हुने, 6% भयो भने के हुने, 10% भयो भने के हुने, त्यस्तो कुरा गरेर हुन्छ डकुमेन्टमा बोल्ने मान्छेले? बुझ्नु भएन? अघि तपाईँले भन्नुभयो नि भर्खरै, इकोनोमिक्स टार्गेट पुरा गर्नको लागि अहिलेको लोन ग्रोथ भनेको कोरोना कालमा लगभग 20%को हाराहारीमा थियो। त्यतिखेरको इकोनोमिक्स टार्गेट के थियो तपाईँलाई थाहा छ? बुझ्नु भएन कि? अबको टार्गेट भनेको 20%, 12% त उसको अलरेडी टार्गेट पुरा गर्न सकेन, अहिलेसम्म 4.5 भन्दा पुरा गर्न सकेको छैन, डाटाले त्यो बताउँछ। 6.5%को इकोनोमिक टार्गेट पुरा गर्न 18%सम्म लोन ग्रोथ गर्न सक्यो भने पुरा गर्छ। त्यो त तपाईँ मान्ने कि नमान्ने? अनि हामीले के काल्पनिक कुरा गर्ने, ए यो सरकारले
यस्तो यस्तो होइन होइन, यस्तो यस्तो के रामबारी सर, यसमा चाहिँ म कम्प्लिटली डिसएग्री गर्छु।
यस्तो
तपाईँले कुरै बुझ्नु भएको छ, बुझ्नु भएन जस्तो लाग्यो। अहिले कुरा के भइराखेको छ भन्दाखेरि, यहाँ सुन्नु न, यहाँ सुन्नु, अस्तिको साल पनि टार्गेट त ल्यायो नि त सरकारले, होइन?
अनि
पोहोर साल पनि गभर्नरले मिठो बोल्नु भएको, अहिले पनि अहिलेको अर्थमन्त्रीले पनि मिठो बोल्नु भएको हो, मान्नुहुन्छ कि मान्नुहुन्न? पहिलाको अर्थमन्त्रीले पनि मिठो बोल्नु भएको हो, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न त्यो कुरा?
तपाईँको हिजोको काँक्रा चोर
होइन, रियालिटीमा होइन नि, आफ्नो तर्कमा नगर्नु, रियालिटीमा गर्दाखेरि किनकि तल लिसनर्सहरूलाई नराम्रो इम्प्याक्ट पर्छ क्या रामहरि सर।
रियालिटी त तपाईँको 81-82को त 81 बजेट इम्प्लिमेन्टेसन पाउनेदेखि त
मेरो रुमबाट कहिले पनि मेरो लिसनर्सहरूले चाहिँ गल्ती कुरा लिएर जान नपरोस् भनेर हो रामहरि सर।
होइन, डाटा छ भने ल भन्नुहोस् त, अहिले कति छ बजेट, अचिभमेन्ट कति भइराखेको छ त्यो भन्नुहोस् त। हेर्नु त कति कस्तो लज्जास्पद छ।
तपाईँको 81-82को बजेट इम्प्लिमेन्टेसन त मेन कुरो बाँकी नै छ नि। हामी के शङ्का,
इम्प्लिमेन्टेसन त पहिला पनि बाँकी।
मनोगत भन्दा नि फ्याक्सन फिगर्समा बोलाउँ।
तपाईँको बजेटको कुरो यहाँ व्याख्या विश्लेषण हुँदा सिबी सर फ्र्याक्सन बजेटको विषय
रामहरिजी, म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि गभर्मेन्टले टार्गेट गरेको क्यापिटल एक्सपेन्डिचरको फिगरलाई 100% अचिभ गरे पनि 6%को इकोनोमिक ग्रोथ अचिभ गर्न सक्दैन। र ए प्रभु, कसले असमसँग गरेको छ?
यो
गभर्मेन्टको बजेट अर्को वर्षको कुरा गरे हो।
बजेट किन सक्दैन? त्यसको लागि तपाईँ के
यो अब नचाहिँदो बहसमा हामीले बजेट भनेर कुन वर्षको लागि भनेका छौँ त? 81-82को लागि भनेका छौँ त।
विगत विश्लेषण गरेर उदाहरण दिँदै हुनुहुन्छ क्या तपाईँले? विगतको बजेट विश्लेषण उदाहरण
ल 100% क्यापिटल एक्सपेन्डिचर अचिभ गर्यो भने पनि त्यसले इकोनोमिक ग्रोथ ल्याउन सक्छ कि सक्दैन त्यो हेर्नुहोस् न त। ल सिद्धियो, अचिभ गर्यो रे, तपाईँको सबै टार्गेटहरू अचिभ गर्यो रे, is it possible?
किन सक्दैन? नसक्ने भने के छ ल? तपाईँ दुबईमा बसेर नसक्ने कि म नेपाल बसेर सक्ने?
सक्नुहोस् न त, गरेर देखाइदिनुहोस् त, भइहाल्यो त, भयो, सिद्धियो,
ल भन्नु
हेलो,
ह्याप्पी।
मेरो साउन्ड आएको थियो? के अरे सिपी सर, बिचमा मेरो साउन्ड आएको थिएन? Hello CP sir,
हजुर
हेलो, मेरो बिचमा साउन्ड आएको थिएन?
आएको छ।
ल म यो सबैलाई म यो राख्छु।
अघि बिचमा केही बोल्नु भएको थियो भने आएको थिएन अघि बिचमा चाहिँ।
ल यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् सिपी सर, तपाईँ पनि यहाँ हुनुहुन्छ, तल लिसनर्स पनि हुनुहुन्छ, किनकि लिसनर्सलाई यो रुमबाट रिप्लेस अन छ है, त्यो पहिला तपाईँहरू याद राख्नु होला। एक अर्कालाई आरोप लाउनु नलाउनु। यो कुरा डाटा लिएर जब बोलिसकेपछि त्यसलाई ग्रहण गर्नुपर्छ सबैजनाले। सिपी सर तपाईँ आफै भन्नुहोस्, गभर्नर सिपी सर एकछिन एकछिन एकछिन, सिपी सर पहिला मेरो कुरा सुन्नुहोस् है।
अनि तपाईँले मलाई किन सम्बोधन गर्नुभएको छ मुकुन्दजी यो कुरो?
तपाईँ तलको श्रोताहरू पनि हुनुहुन्छ, म पनि माथि छु, स्पिकर्स पनि माथि हुनुहुन्छ, तपाईँ पनि यहाँ हुनुहुन्छ। पहिला वर्षमान पुन आएर वर्षमान पुनले कति लामो भाषण गर्यो, अहिलेसम्म के गर्यो काम? पहिलाको अर्थमन्त्री प्रकाश शरण महतले त्यत्रो कुरा गर्यो, पछि गएर सेयर मार्केट यस्तो उस्तो भनेर त्यसले पनि बोल्दै होइन। गभर्नर सरले पहिला पनि राम्रो हो गर्छु भनेर भने होइन। यहाँ एक्सनमा कसले कन्भर्ट गरेको छ कुराहरू?
तपाईँ मुक्तिजी
पहिला रामहरि सर एकछिन एकछिन, तपाईँ अब यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ र म मात्र होइन, एकछिन सिपी सर र यहाँ अरू अरू लिसनर्सहरूको पनि कुरा सुनौँ।
उहाँ होइन, 2024को मार्चमा नेप्से 5400 कट्छ भन्ने उहाँ नि होइन, एक समय मिडियामा आएको मान्छे होइन उहाँ। त्यस्तै कुरा गर्ने हो भने
होइन, यहाँ यो मेरो रुममा आएर बोल्नु भएको छैन अहिले, यो छोडिदिनु होइन, यसमा रिप्लेस अन छ। वर्षमान सर हजुर के भन्न आँट्यो? यस्तो प्रत्यारोप गर्ने यो रुम चाहिँ होइन, यो प्रत्यारोप गरेर झै झगडा गर्ने रुम होइन। तपाईँहरू डिस्कसन गर्नुहुन्छ भने एउटा डेटा लिएर आउनुहोस्, त्यसमा डिस्कसन गरौँला होइन। नभए अड्कलबाजीमा तल लिसनर्सलाई नै कन्फ्युजन तरिकाले चाहिँ रुम चाहिँ म यो उ गर्दिनँ है, सञ्चालन गर्दिनँ। तपाईँहरूले त्यो चाहिँ याद राख्नु होला।
ए मुकुन्दजी, तपाईँले मेरो नाम किन सम्बोधन गर्नुभयो भने अघिदेखि नि म कहाँ बोलेको हो र?
एकचोटि म मुक्ति सरबाट जान्छु। मुक्ति सर नमस्कार। होइन नि, मैले तपाईँलाई सोधेको के सिपी सर, हामीले सुने होइन भने के तपाईँ पनि त न्युज, मैले तपाईँलाई गाली गरेँ होइन, हामीले सुनेको त्यो एक्सनमा यिनीहरूले बोलेको कुरा गएर काम गरेको देख्नु भएको छ अहिलेसम्म भन्नु खोजेँ कि।
ए हो सुनेको हो।
मैले तपाईँसँग रिसाएको होइन सिपी सर, मैले त तपाईँलाई सोधेको किनकि उहाँ र उहाँको डिस्कसन भइरहेको छ, तपाईँ अघिदेखि साथ
ए ए त्यही त, मलाई सम्बोधन गरेर अनि यहाँ यस्तो उस्तो बाज्ने नगरौँ भनेर भन्नुहुन्छ, म त बाजे जस्तो लाग्दैन, झोला सुनिराखेको छु।
होइन तपाईँलाई भने होइन, मैले तपाईँलाई भने होइन, तपाईँलाई त मैले यहाँ साँचिराखेको नि, अघिदेखि हुनुहुन्छ। डाटाको यो सोर्स, यो डाटा यहाँबाट लिइरहेको छु भनेर तपाईँले पनि भन्नुभएको छ, मैले पनि भनिराखेको छु।
ए
डाटा त यहाँनिर प्ले गरेर त भनेको छैन नि त कसैलाई भन्न खोजेँ कि। ओके, एकचोटि मुक्ति सरबाट अब रात पनि भयो कि के हो र?
ठिकै छ ठिकै छ। मुक्ति सर आउनु भएको छ, मुक्ति सरको सुनौ न केही कुरो।
मुक्ति सर नमस्कार।
मुक्ति सर नमस्कार। मुक्ति सर अघि बोल,
मुक्ति सर, हजुरको केही कुरा सुन्न मन थियो सर।
हजुर हजुर, हेलो वर्षमान सर हजुरको केही छ?
नै म मुक्ति सरकै कुरा सुन्नलाई बसेको, अनि बरु केही कुराहरू क्वेसनहरू मुक्ति सरलाई सोध्नु थियो सर। पहिला मुक्ति सरको धारणा सुन्न मन थियो कि।
मुक्ति सर बोलिराख्नु भएको छ। मुक्ति सर नमस्कार। मुक्ति सर बोल्न नमिल्ने ठाउँमा हो कि? ल म तपाईँहरूलाई अहिले लेखुको सुन्नु
मुकुन्द सर, मैले एउटा सानो कुरा राख्छु है। भन्नाले कि तपाईँको मलाई लाग्दा यो
एकछिन ल वर्षमान सर मलाई एक सेकेन्ड टाइम दिनु ल। वर्षमान सर एकछिन मलाई टाइम दिनु ल, एक सेकेन्ड मात्र टाइम दिनु होला मलाई, एक सेकेन्ड चाहिँ होइन, एक मिनट।
यहाँ सुन्नु है, मैले तपाईँहरूलाई डेटा भन्दाखेरि अर्थ सम्बन्धी इकोनोमिक्सको डेटा म अर्थ मन्त्रालयको दुईवटा साइटबाट लिन्छु, एउटा तपाईँको अडिटर जेनरल अफिसको साइटबाट र अर्को पब्लिक डेप्ट म्यानेजमेन्टबाट। नेपाल राष्ट्र बैङ्कको डेटा भन्दाखेरि म तपाईँहरूको नेपाल राष्ट्र बैङ्कको डेटा भन्ने गर्छु। यो रिप्लेस अन छ, तपाईँहरूलाई कुनै दिन चित्त बुझेन यो कुराको डिस्कसन गर्दा, किनकि आज अनहेल्दी डिस्कसन भयो जस्तो लाग्यो होइन, अलिकति प्लेटफर्ममा अलिकति बिचमा चाहिँ तरकारी नै बजार जसरी भयो, त्यसको लागि म क्षमा प्रार्थी छु सबैसँग। तपाईँहरूलाई कहिले पनि डेटाहरू मिसलिड गरेर मैले बोलेको छ भने मलाई तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ है। रिप्लेसहरू मेरो रुममा जहिले पनि अन हुन्छ। ल वर्षमान सर हजुर अब राख्नु होला प्लिज। हेलो वर्षमान सर,
हुन्छ सर, एउटा कुरा मलाई लागेको कि सर, कुनै पनि तपाईँको देशको म्याक्रो इकोनोमिक्स, देशको आर्थिक अवस्थाहरू होइन, देशको तपाईँको यो जुन इकोनोमी हुन्छ त्यो भनेको तपाईँको एकै वर्षमा चाहिँ तपाईँको ड्रास्टिक चेन्ज हुने, तपाईँको आकाशको जमिनमा जाने भन्ने त हुँदैन नि।
प्लिज प्लिज राख्नु होला।
कुनै बेला आजभन्दा एक वर्ष अगाडि नै देशको अवस्था चाहिँ कुन कुन तर्कले हेरेर हो त नि विष्णु सरले आखिर 6000 जान्छ भनेको, र अहिले आएर चाहिँ यस्तो बटममा चाहिँ तपाईँको कति चाहिँ तपाईँको फ्युचरको लागि किन्ने कम्पनीहरू छन्, तपाईँको चाहिँ जुन चाहिँ इन्भेस्ट गरेर बस्ने छन्। अहिलेको लागि चाहिँ तपाईँको अहिले चाहिँ बुक भ्यालु भएकोमा पनि किन्ने छैन भनेर, त्यसो भए उहाँको अध्ययन के हो? एक वर्षमै चाहिँ तपाईँको आर्थिक अवस्था, देशको मुद्दा, इकोनोमिक पोलिसी यस्तो चेन्ज हुने हुन्छ र यति विश्लेषण उहाँले आज हुँदा यस्तो पनि अध्ययन हुन्छ। हामी पनि मास्टर गरिएको छ त, कतिौँ कुराहरू त तपाईँको बच्चैदेखिको लेभलबाट हायर स्टडीसम्म एउटै लेभलमा चाहिँ तपाईँको हामी स्टडी गरिरहेको छ। यस्तो त ड्रास्टिक त कसरी हुन्छ र सर? कुनै पनि देशको इकोनोमी एक वर्षले निर्धारण गर्छ र सर? होइन, केही एउटा लेभलमा त गर्ला रे। त्यसको तर्क कस्तो थियो? अनि यस्तो पनि अध्ययन र विद्वान मान्छे हुन्छ?
पछिल्लो एक वर्षदेखि नै इकोनोमिक कन्डिसन्सको कुराहरू मैले गरिरहेको छु, तपाईँले त्यहाँ चाहिँ उ गर्नु पर्दैन है। The economic conditions is going towards the तपाईँको फेलियरतिर गइराखेको छ भन्ने कुराहरू प्रष्ट देखाउँछ, आर्थिक डेटाले चाहिँ इन्डिकेट गरिराखेको छ। स्टडी गर्नुहोस्। अब I am not commenting about the market, मैले चाहिँ इकोनोमिक कन्डिसन्सको बारेमा कमेन्ट गरिराखेको हो।
I mean तपाईँले इकोनोमिक कन्डिसनलाई नै निहालेर तपाईँले 6000 पुग्छ भनेको बेला पनि थियो क्या सर? स्वीकार्नु न, तपाईँ पनि कता कता मेरो बुवा जस्तो नहुनु न, तपाईँले आफ्नो गल्तीलाई स्वीकार्नु न। तपाईँले आजभन्दा कतिौँ वर्ष, के अरे एक वर्ष अगाडिसम्म होइन, तपाईँले देशको इकोनोमिक चाहिँ देशकै इकोनोमिकको पोलिसीलाई नै निहालेर तपाईँले त्यसैलाई गाँसेर चाहिँ तपाईँको इन्डेक्स नेप्से 6000 पुग्छ भनेको होइन, त्यो त सब पुग्छ। तपाईँले आफ्नो गल्तीलाई स्वीकार्नु न, हो मैले भनेको हो, तर म त्यो बेलामा भरम रहेछु भन्नु न।
ए वर्षमानजी कहिले भनिएको छैन मैले भने भनेर।
रेकर्डहरू हेरिरहनु भएको छैन, फेसबुकमा आइरहेछ त तपाईँको जति जसले पनि।
अनि के तपाईँले भन्न खोजेको कुरा के हो भन्नुहोस् त? मैले कहिले स्वीकारेको छैन, मैले पब्लिकली नै स्वीकारेको छु त मेरो एस्टिमेसन गल्ती भयो भनेर।
ल तपाईँको एस्टिमेसन गल्ती हुने भएको भए तपाईँको अध्ययन कुन लेभलको हो त नि, ताकि तपाईँको एक वर्षमा चाहिँ देशको इकोनोमिक चाहिँ यतिचोटि भए एउटा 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 लेभलमा पो फ्लक्चुएसन हुन्छ, यस्तो ड्रास्टिक हुन्छ।
अनि त्यसमा के बहसको कुरा आयो त? अनि के देखिएको कुरा भन्ने नभन्ने त, जे रियालिटी छ त्यो नभन्ने त अचम्म कुरा गर्नुहुन्छ यार।
यस्तो यस्तो हेलो हेलो यस्तो यस्तो आज रुम अलिकति अशान्ति भयो यस्तो तरिकाले मैले।
रियालिटी चाहिँ नभन्ने भन्ने कुरा हुन्छ र? पास्टमा के भयो कसो भयो भन्ने कुराहरू हो त, आजको रियालिटी के हो भनेर त्यसलाई हेर्नुहोस् न।
त्यसो भए सर रियालिटी भन्ने कुरा एक वर्षमा यस्तो ड्रास्टिक हुन्छ?
भयो त, चेन्ज भएको छ त, एक वर्ष के 2 वर्षदेखि भएको छ, एक वर्ष मात्रै होइन 2 वर्षदेखि, पछिल्लो वर्षको बजेटदेखि नै मैले भनिराखेको छु। पछिल्लो वर्षको बजेटबाट नै मैले इङ्गित गरेको छु कि इकोनोमिक कन्डिसन्स के हुनेवाला छ भनेर, र अहिले पनि त्यसमा चाहिँ कुनै फरक अभिव्यक्ति छैन।
ल यस्तो है, मैले यहाँ आज रुम चाहिँ अलिकति कस्तो अभद्र भयो कि यार। मैले यस्तो यो नेप्सेको बारेमा चाहिँ कहिले पनि त्यस्तरी कुरा गरेको छ जस्तो मैले रुम खोल्दाखेरि है, यो त्यो गरेको छैन है मैले। यो मार्केटको बारेमा तपाईँहरूले कहिलेकाहीँ सोध्न लगाउनुहुन्छ, सोधिन्छ होइन, त्यो बायस भएको छैन है, म कोहीसँग पनि बायस भएको छैन। मैले तपाईँहरूलाई भन्दाखेरि तल लिसनर्सहरू कतिपय आउनु रेगुलर लिसनरहरू हुनुहुन्छ कि उहाँहरूलाई नेगेटिभ डेटाहरू नजाओस्, अभद्र तरिकाले नहोस् भनेर त्यो भन्छु है म। यो बायसहरू म हुँदिनँ कहिले पनि। म यो बायस तल झार्ने, रुमबाट रिमुभ गर्ने, गाली नगर्ने जेलसम्म आउनुहोस्, माथिसम्म आउनुहोस् भन्छु नि।
होइन सर, हजुरको हजुरले यो ऊ आइसकेपछि हामीले पनि एकदम सुनौ, तपाईँले चाहिँ धेरै ज्ञान गुणका कुराहरू बाँड्नुहुन्छ, हामी एकदम अप्टिमिस्टिक छौँ सर हजुरप्रति। र यहाँ मुक्ति सरको पनि धारणा सुन्नलाई नै बस्या हो सर। र तर कतिपय कुराहरू तर्कहरू चाहिँ
होइन, मुक्ति सर बोल्नु भएन कि? मुक्ति सर बोल्न मिल्छ हजुर?
उहाँको तर्कहरू चाहिँ अलिकति चाहिँ तपाईँको अलिकति बाइस तरिकाले के तपाईँको एउटा अध्ययनरत भन्ने सबैले चाहिँ मान्न चाहिँ मान्ने, तर उहाँको लेभल चाहिँ स्टडीको लेभल के हो अलिकति चित्त नबुझेर तर्क राखेँ सर। आज यो ग्रुप यस्तो केही भएकोमा अलिकति मैले डिस्टर्ब गर्ने सर त्यस।
होइन, ठिकै छ, ठिकै छ, त्यो कहिलेकाहीँ हुन्छ। मुक्ति सर बोल्न मिल्छ हजुर? मुक्ति सरले बोल्नु भएन। ओके वर्षमान सर, एकछिन म यो के अरे क्र्यासवाला भने कसको आइडिया आयो फेरि? ल म अब रुम इन गर्नुतिर लाग्यो। वर्षमान सर अर्को सेसनमा सोध्नु होला नि त है। मुक्ति सरको बोल्नु भएन, तिन चारचोटि बोलाएको, रात 10:30 पनि हुन आँट्यो, त्यही भएर बोल्न नमिल्यो कि है। वर्षमान सर, एके सर हजुरको केही छ? नमस्कार है हजुरलाई, मैले देख्दै नदेखेको। एके सर, ए रामहरि सर, मेरो अब म रुम इन गर्ने बेला भयो, त्यही भएर नताने है, तपाईँले मलाई माफ गरिदिनु होला। अर्कोचोटि फेरि शुक्रबारतिर डिस्कस गरौँला नि। आज खास यत्रो लामो यो अर्थ अपडेट मात्र दिनलाई मैले खोलेको रुम अलिक तन्क्यो है। म रामहरि सर मैले माफ मागेँ है तपाईँसँग, नरिसाउनु होला। अर्कोचोटि फेरि डिस्कस गरौँला नि त यो कमिङ विकतिर। कसैको केही छ भने सिपी सर हजुरको अन्तमा केही छ भने राख्नु होला। मुक्ति सर बोल्नु भयो भने मुक्ति सरले बोल्नु भएको वर्षमान सरको पनि केही क्वेसन राखिदिनु, एन्सर गरिदिनु हुन्थ्यो कि भनेर। एके सर हजुरको केही छ?
मैले आफ्नो मैले राखेँ मुकुन्दजी होइन, अब थप अब मैले यहाँ सबैको
मैले त्यो तपाईँलाई भने होइन नि सिपी सर, अलिक मिसअन्डरस्ट्यान्डिङ भएछ तपाईँ र मेरो, अलिक तपाईँलाई भने होइन मैले,
हजुर तपाईँले एउटा कुरा गरेर मलाई बारम्बार सम्बोधन गर्नुभयो, म हेरेर बसेँ, म सुनेर
होइन मैले बारम्बार तपाईँ सुरुदेखि हुनुहुन्थ्यो सिपी सर, तपाईँ सुन्नु है भनेर तपाईँलाई सुनाएको के त्यो त्यतिखेर हामी त सुरुदेखि डिस्कस थियौँ नि त हामी।
ए अलिकति त एकचोटि त उहाँलाई अलिकति त पनि गरेँ होइन, अलिकति चाहिँ मैले सङ्केत पनि गरेँ
होइन, मैले तपाईँलाई त्यति आरोप लगाएको होइन, तपाईँसँग झगडा गर्न खोजेँ होइन, म तपाईँलाई त चिन्छु नि सिपी सर।
अनि त्यही त अलिकति
होइन, तपाईँसँग त्यस्तो होइन, मैले त तपाईँ र म अनि हरि सर अघि विष्णु सर चारजना त अगाडिदेखि थियो नि त रुम खोल्यादेखि, त्यही भएर मैले सिपी सर सुन्नु है यस्तो भएको होइन भनेर तपाईँलाई त्यो साँची राखेको मात्र हो।
हो हो। ए हस् हस् भइगयो नि, मेरो अन्डरस्ट्यान्डिङ क्लियर भयो।
ल म अब रुम इन म अब ल आजको लागि
मैले आजको चाहिँ एकछिन है, आजको चाहिँ हाम्रो अन्तिम पटक एकचोटि हाम्रो मुक्ति अर्याल सरलाई चाहिँ अलिकति त उहाँ वारमा भन्नु खोज्नु भएको हो कि जस्तो लागेको थियो, अलिअलि कुरा भयो। एकचोटि अन्तिम रिक्वेस्ट गरेँ मैले थप तपाईँको तर्फ ओभरटेक गरेन भन्नु होला, उहाँको केही भन्नु छ भने सुनौँ अनि त्यसपछि गरौँला, त्यसपछि गरौँला, नभएमा गरौँला।
होइन, ठिकै छ, ठिकै छ, हस् हस्, हुन्छ हुन्छ हुन्छ, प्लिज प्लिज।
मुक्ति सरलाई चाहिँ मैले पनि थप गरेँ है त, केही कुरा सुनौ न सर।
मुक्ति सर बोल्नु,
तपाईँहरू दुईजना विष्णु बस्याल, अब चाहिँ उता दिपेन्द्र अग्रवाल अलिकति सिनियर मान्छेहरू आएपछि यहाँ धेरै मान्छे सुन्न भनेर यति ठुलो सङ्ख्यामा उपस्थिति हुन्छ, केही नभए नि केही न केही बोल्दिनँ। यो चाहिँ मैले जोकै गरेर भने
मुक्ति सर बोल्न मिल्छ हजुर? मुक्ति सर बोल्न नमिल्ने भएर होला, नभए एकचोटि रिक्वेस्ट गर्दाखेरि बोल्नु, कहिलेकाहीँ बोल्न स्थिति हुँदैन नि त, त्यहाँको घरमा हुनु होला, डिस्टर्ब होला फेरि उतापट्टि भनेर रुम 10:30 पनि भइसकेछ कि बाहिर हुनुहुन्छ कि नभए बोल्नुहुन्थ्यो नि मुक्ति सर, बोल्नुहुन्थ्यो त।
मैले मिल्दैनसम्म त भन्न सकिहालिन्छ नि त्यति त। अब चाहिँ
विष्णु सर नटसेलमा केही भन्न चाहनुहुन्छ विष्णु सर?
होइन, अब छैन, नटसेलमा केही पनि छैन। अब मार्केट प्रतिको कमेन्ट र इकोनोमिक सिचुएसन्सको रियालिटीलाई दुइटालाई चाहिँ हेर्नु जरुरी छ। मार्केटप्रतिको जुन कमेन्ट हो मैले गरिसकेको छु, तपाईँको मार्केट के सिचुएसन हो, टेक्निकल एस्पेक्ट्सबाट के हो भन्ने कुराहरू मैले भनिसकेको छु। त्यसमा चाहिँ फेरि मैले रिपिटेडली भन्छु, 2050 र 2000को एउटा सिग्निफिकेन्ट सपोर्ट हो। सानो सपोर्ट चाहिँ 2050को छ, त्यो सपोर्ट होल्ड गरे पनि it's okay. र 2000को अल्टिमेट सपोर्ट चाहिँ मार्केटले होल्ड गर्न सकेन भने मार्केट लामो समय साइडवेज जान सक्छ। त्यो मेरो आफ्नो एउटा मार्केटप्रतिको टेक्निकल पोइन्टबाट एनालाइसिस हो। जहाँसम्म इकोनोमिक एस्पेक्ट्सको एनालाइसिस हो, इकोनोमिक एस्पेक्ट्सको एनालाइसिसमा चाहिँ मैले भनिसकेँ, जति तर्कहरू राख्नु थियो त्यो मैले राखिसकेको छु। करेन्ट बजेटले टार्गेट गरेको ग्रोथ टार्गेट चाहिँ अचिभ गर्न सक्दैन भन्ने कुरामा म प्रष्ट छु। अब अर्थमन्त्रीले बजेट लिएर आउनुभयो, यो बजेट भनेको मार्केटले एक्सपेक्ट गरेको भन्दा भयङ्कर खराब टाइपको मार्केट भन्न खोजेको, मार्केट भन्नाले क्यापिटल मार्केट मात्रै होइन, मार्केट भनेको त्यो मार्केटका पार्टिसिपेन्ट्स जसमा चाहिँ तपाईँको बिजनेसेसहरू छन् उनीहरूलाई एड्रेस गर्न खोजेको हो।
बिजनेसेसलाई एड्रेस गर्दाखेरि त्यो प्रस्पेक्ट्सबाट हेर्दाखेरि यो बजेट चाहिँ घातक छ भनेर मैले त्यति बेलाको रेकर्ड्सहरू उठाएर हेर्नुहोस्, अहिले पनि त्यही नै हो। यसले चाहिँ तपाईँको इकोनोमिक ग्रोथलाई अचिभ गर्न सक्दैन। इकोनोमीलाई जुन चाहिएको अहिलेको अवस्थामा इकोनोमी जुन तरिकाले चाहिँ फङ्सन गरिराखेको छ त्यसबाट एक्जिट गर्नको लागि जुन खालको बजेट चाहिएको थियो त्यो बजेट छैन। पछिल्लो वर्षको भन्दा खराब चाहिँ छैन, हामी ह्याप्पी हुने काम चाहिँ त्यति मात्रै हो, खराब चाहिँ छैन। केही पोइन्ट्सहरू चाहिँ अलिकति भए पनि पोजिटिभ पोइन्टहरू होलान्, तर गभर्मेन्टले टार्गेट गरेको चिजहरू यो बजेटबाट अचिभ हुनेवाला छैन, देखिँदैन। त्यति नै मैले तपाईँहरूलाई भने। त्यो कुरा चाहिँ एक वर्षपछि चाहिँ हामीले थाहा पाउँछौँ, त्यो गर्न सक्छ कि सक्दैन, के कारणले गर्न सक्दैन भन्ने कुराहरू गभर्मेन्टको बजेटरी डाटामा नै आफै इन्क्लुडेड छ। हामी धेरै बाहिर जानै पर्दैन। के उसले चाहिँ तपाईँको फाल्तुको खर्चहरू कम गर्न सक्यो? सकेन। के उसले चाहिँ तपाईँको क्यापिटल एक्सपेन्डिचरको बजेटको साइज बढाउन सक्यो? सकेन। मैले भनेको थिएँ बजेटको साइज सिग्निफिकेन्टली बढाउन सक्नु पर्थ्यो गभर्मेन्टले र इकोनोमिक स्टिमुलस प्याकेज लिएर आउन सक्नु पर्थ्यो। कर्पोरेट ट्याक्समा रिबेट दिएर हुन्छ कि के गरेर हुन्छ, तपाईँको क्यापिटल एक्सपेन्डिचरलाई बढी गरेर हुन्छ कि मान्छेको हातमा पैसा फालिदिएर हुन्छ कि, पैसा फालिदिने भन्न खोजेको फेरि त्यत्तिकै डिस्ट्रिब्युसन होइन, तपाईँको सिधै डाइरेक्टली पैसा दिएर डिस्ट्रिब्युसन होइन, तपाईँको क्यापिटल एक्सपेन्डिचरको मार्फत चाहिँ मान्छेको हातमा पैसा हाल्ने भने हो। त्यो गरेर हुन्छ। गरेको भए चाहिँ तपाईँको एक्जिट दिन सक्थ्यो अहिलेको इकोनोमिक कन्डिसन्सबाट। अहिले जुन चक्रव्यूहमा फसिराखेको छ त्यसबाट एक्जिट दिन सक्ने धेरै आधारहरू थिए तपाईँको।
विष्णु सर, एउटा क्वेसन मात्रै गर्नु मन लाग्यो मलाई विष्णु सरलाई, सर्टकट।
भन्नुहोस् प्लिज।
विष्णु सरले यो जसरी एनालाइसिस गर्नुहुन्छ मार्केटलाई लिएर, विष्णु सरले एउटा बाटोबाट मात्रै त्यो मार्केटको एनालाइसिस गर्नुभयो भने कस्तो रिजल्ट आउँछ? जस्तो मैले चाहिँ के बुझिरहेको छु भने विष्णु सरले एउटा टेक्निकल पाटो दिनुहुन्छ अनि त्यसको सपोर्टको लागि चाहिँ फन्डामेन्टल पाटो ल्याएर अनि इलेबोरेट गर्नुहुन्छ क्या। त्यो भएन कि कोर टेक्निकल भन्नुहोस् कि कोर फन्डामेन्टल भन्नुहोस् क्या सर। यसरी दुइटै मिसाइसकेपछि मान्छेलाई कन्फ्युजन हुन्छ विष्णु सर। यो कुरा चाहिँ किनभनेदेखि अहिले पनि विष्णु सरले मैले त्यो कुरा स्वीकारेँ भन्नुहुन्छ, जबकि मार्केट टप लाग्दै गर्दाखेरि म फेलियर भएँ भनेर स्वीकारिरहेको मान्छे भोलिको दिनमा तपाईँले त यो ओभरअल्ली के हो, फाइनल्ली यसको कन्क्लुजन के हो भने मार्केटको प्रेडिक्सन भोलि कदम कदाचित यहाँबाट फेरि पनि तपाईँ फेल खानु भने फेरि पनि I'm sorry भन्ने गर्दाखेरि तपाईँको फ्यान फलोवरले कति गुमाउँछ?
श्रीजी, तपाईँले फेरि यसलाई चाहिँ तपाईँले डाइभर्ट गर्नुभएको छ कि मैले इकोनोमिक कन्डिसन्स के हो त्यसलाई मैले छुट्याइराखेको छु, म एज अ टेक्निकल्ली मार्केट के हो भनेर सर्ट टर्ममा मार्केटलाई त्यो अनुसार एनालाइसिस गरिरहेको छु।
होइन सर, तपाईँले के गर्नुहुन्छ, पहिला टेक्निकल्ली देखाउनुहुन्छ अनि त्यसलाई सपोर्ट हाल्नलाई इकोनोमिकल्ली जानुहुन्छ, यो हुँदैन।
दुइटालाई चाहिँ मिक्स नगर्नुहोस्। इकोनोमिक कन्डिसन्स कुन सपोर्ट गरेको छु मैले भनेको, तपाईँको टेक्निकल्ली मार्केट जे छ त्यो मैले भनिदिएँ त, फ्याक्ट भनिदिएँ। अब त्यसमा सपोर्ट र अनसपोर्ट भन्ने कुरै छैन नि।
होइन, यहाँभन्दा यति हो मेरो त होइन विष्णु सर, सिम्पल, यहाँभन्दा मलाई केही डिस्कस गर्नु छैन, यति हो मेरो भन्ने कुरो, बाँकी तपाईँको।
श्री सरको कुरामा म पनि सहमति है एकदम।
मुक्ति सर बोल्ने भने मुक्ति सर बोल्न मिल्दैन, 2 मिनट भए पनि बोल्दैन न मुक्ति सर। ओके, म अब रोमिन विष्णु सर केही बोल्न आँट्नु भयो हजुर?
नै ठिक छ, रुम एन्ड गर्दाखेरि हुन्छ।
खोइ त श्री सर कता जानुभयो? वर्षमान सर त तपाईँ मुक्ति सरलाई अर्कोचोटि कोही बोल्दै बोल्नु भएन अहिले न।
हुन्छ। हुन्छ त मुकुन्द सर, हुन्छ त नि, म पनि लागेँ सर। हस्, हुन्छ सर।
ल मैले रुम इन गर्छु है अब। ल माथि आएर अघि हरि आचार्य सर, विष्णु सर के हो, वर्षमान सर, अघि के अरे धेरैजना श्री सर आइदिनु भयो, हाम्रो सिपी सर बोलिदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु है, धन्यवाद पनि। ब्लिस मुक्ति सर र हाम्रो क्र्यासवाला सरै हुनुहुन्छ क्या है। मैले ब्लिस मुक्ति सर एकछिन एकछिन है त, के अरे, के कहाँ पुगिरहेको थिएँ, यो फोन आइदिएर। ल है त, मैले सबै माथि स्पिकर्स प्यानलमा अघि साथ दिनुभएको सबैजनालाई मैले धेरै धेरै धन्यवाद। तल फ्रेन्ड विथ स्पिकर र लिसनर प्यानलमा बसेर साथ दिनुभयो सबै सर, म्याम, दाजुभाइ, दिदीबहिनीलाई मेरो धेरै आभारी र धन्यवाद पनि। मैले फेरि तपाईँहरूलाई रिपिट गरेँ, म कहिले पनि तपाईँहरूलाई मिसगाइड गर्ने, यो गर्ने, त्यो गर्ने, त्यो मबाट हुँदैन। यो तपाईँहरूले त्यो चाहिँ बुझ्नु होला। तपाईँहरूले यदि, मैले फेरि रिपिट गरेँ, तपाईँहरूले मैले बोलेको कुरा तपाईँहरूलाई चित्त बुझेन भने रिप्लेस अन छ, त्यो मलाई चित्त बुझेन है, मलाई यो कहाँबाट लियो भनेर तपाईँहरूले सोध्न सक्नुहुन्छ जहाँ भेटे पनि क्लब हाउसमा है। त्यसको लागि म रेस्पोन्सिबल हुन्छु मैले भनेको डेटामा है। म तपाईँहरूलाई बढाइ चढाइ, तपाईँहरूलाई तर्साएर वा तपाईँहरूलाई राम्रो कुरा मात्र बोलिदिएर वा नराम्रो कुरा बोलिदिएर तपाईँहरूसँगको सेन्टिमेन्टसँग म कहिले पनि प्ले हुँदैन। चाहे बुल मार्केट होस्, चाहे बियर मार्केट होस्, यो मुकुन्द यही मुकुन्द रहन्छ। यो मेरो जहिले पनि तपाईँहरूलाई मैले भन्दै आइराखेको कुरा। ल, मैले यति भन्दै म अब रुम इन गरिदिन्छु है त। सबै लिसनर्सहरू, फलो स्पिकर्सहरूलाई मैले फेरि पनि धन्यवाद टक्राएँ। ल, गुड नाइट है त सबैलाई। आफूलाई टाइम दिनु होला, आफ्नो परिवारसँग पनि परिवारलाई पनि टाइम दिनु होला, आफ्नो शरीर। ल, धन्यवाद। टेन्सन फ्री रहनु होला है, सबभन्दा इम्पोर्टेन्ट। ल, अब एकचोटि अर्को सेसनमा अब भेट्ने वाचा गर्दै अब मैले रुम चाहिँ इन्ड गरेँ। धन्यवाद।